माननीय डाक्टर अमरेश कुमार सिंह, समय 5 मिनेट। त्यसपछि माननीय रामहरि खतिवडा।
सम्माननीय सभामुख महोदय, हरेक देशको आफ्नो खासियत हुन्छ। हरेक देशमा, कुनै देशमा पेट्रोलियम छ, जस्तै गल्फ कन्ट्रीमा तेल बेचेर धनी भइरहेछ, कुनै देशमा सुनको खानी छ, सुन बेचेर धनी भइरहेछ। हाम्रो देशमा जे छ त्यही बेच्नु पर्थ्यो र त्यसैमा उत्पादन बढाउनु पर्थ्यो। हाम्रो देशमा यत्रो व्यापार घाटा छ, कृषि र जडीबुटी या पर्यटन यिनीहरूलाई बढावा दिनुपर्ने, त्यसमा खासै सरकारको ध्यान छैन। मैले के के कुरा इङ्गित गर्न चाहेको सभामुख महोदय सरकारको, कि आजको दिनमा गाँजाको मेडिसिनल भ्यालु धेरै छ। त्यो हेम्पको सर्ट पनि आज म लगाएर आएको छु, तर म लगाउँछु। हेम्पको सर्ट मसँग दुई तिनवटा छ, किनकि यहीँको नेपाली ब्रान्डको जुजु कम्पनीले नेपालकै धेरै फाइबरको कपडाहरू बनाउँछन् र जापान निर्यात गर्छ। मैले व्यक्तिगत रूपमा चिन्दैन, एउटा पवन जोशी सञ्चार माध्यम र सोसल मिडियामा भनिराखेको छ कि सरकारले हामी गाँजाको खेतीलाई लाइसेन्स दियो भने हामी सालको 6 खरब राजस्व सरकारलाई दिन्छौँ। हामी आफ्नो देशको मान्छेमाथि किन विश्वास नगर्ने? यदि दिन्छ भने एकचोटि टेस्ट गरौँ न। बाहिरबाट गाँजाको तेल मगाउनु मिल्ने, उसबाट उत्पादन भएको मेडिसिन इम्पोर्ट गर्न मिल्ने, तर आफ्नै देशमा एकातिर किसानले गाँजा फरानी गर्छ, उताबाट पुलिस लगाएर उसलाई किसानले गाँजाको खेती गर्छ र पुलिसले फरानी गर्छ। यो कहिलेसम्म हुने? एकातिर सरकारले जनकपुर चुरोट कारखानामा प्रदेशको भवन खडा गरिदियो, त्यस कारणले किसानले पहिला टोबेको खेती गर्थ्यो। मैले सुने पनि थिएँ, यहाँ पनि धेरै मान्यजीले सुन्नुभयो होला, सुर्ती विकास कम्पनी थियो। अब सुर्तीको खेती नभएपछि त्यहाँको सबै मान्छे अहिले मलेसिया कतार गइरहेछ, पैसा केबाट आउने? किनकि सुर्ती यस्तो ठाउँमा हुन्थ्यो कि जहाँ उसर जमिन छ, जहाँ सिँचाइको सुविधा छैन, त्यहाँ सुर्ती हुन्थ्यो। माथिल्लो माटोमा सुर्ती हुन्थ्यो मधेसमा, किनकि त्यसको लागि पानी चाहिँदैन, धान जस्तै गहुँ जस्तै पानी चाहिँदैन। तर सुर्ती विकास कम्पनी पनि बन्द भयो, जनकपुर चुरोट कारखाना पनि। त्यसमा त सरकारलाई गोल्ड मेडल नै दिनुपर्छ कि सरकार तमाम इन्डस्ट्रीलाई बन्द, नेपालको जम्मै उत्पादनलाई बन्द गरिदियो। किसानले दुधको उत्पादन गर्छ, सरकारले फलाक्दै हिँड्छ कि दसैँमा दिन्छु, दसैँ मनाउने या त्यो उधारोमा खसी किनिराख या कपडा किनेर राख उधारोमा, दसैँतिर दुधको उत्पादन पैसा पाउँछ। किसानले गन्नाको उत्पादन गर्छ, उखुको उत्पादन गर्छ, तर के सरकारले भन्छ पेमेन्ट गर्दैन, दसैँ तिहार आउन दियो तिमीलाई यस्तो गर्छु। यो नगदी बालीको यस्तो अवस्था हाम्रो देशमा किन भयो? हाम्रो देशमा जडीबुटीको अपार सम्भावना छ। एकातिर आयुर्वेदको धेरै मेडिसिन हामी बाहिरबाट आयात गर्छौँ, तर आफ्नै देशको जडीबुटीलाई यहाँ प्रशोधन गर्ने, त्यसबाट सम्बन्धित मेडिसिन बनाउने हामी खासै रुचि राख्दैन। त्यसमा सरकारको कुनै इनिसिएटिभ छैन, किनकि कृषिको वनको यो जम्मै जुन बजेट छ सबै बिचौलियाले खाने हो। एउटा दर्ता गर्ने संस्था दर्ता गर्ने, एउटा एनजिओ दर्ता गर्ने, एउटा सहकारी दर्ता गर्ने, राज्यले लुट्ने, किसानले पाउँदैन। किनकि मैले चारचोटिको कार्यकालमा यही संसदमा देखिरहेको छु, मेरो क्षेत्रको एकजना किसान जो साँच्चै किसान हो, जसको खेत छ, जसले गहुँको खेती गर्छ, गन्नाको उखुको खेती गर्छ, त्यसले अनुदान पाएको मैले देखाएको छुइनँ। अब सरकारले कहाँ अनुदान राख्छ? रानी पोखरीमा खनाउँछ कि माउन्ट एभरेस्टमा राख्छ कि मान्छे जो आउँछ प्लेनबाट देख्छ कि यहाँ नेपालमा अनुदान, कृषिको अनुदान छ। त्यस कारणले मैले के सभामुख मार्फत अनुरोध गरेँ कि यो हेम्पको खेती, गाँजाको खेतीलाई लिगलाइज गरौँ। यदि कुनै वैदेशिकले को हिसाबले भन्छ भने त्यसलाई भनौँ कि तिम्रो आफ्नो देशमा किन फलाउँछ, अरू देशमा लिगलाइज हो नि, हाम्रो देशमा लिगलाइज, किनकि नेपाललाई विदेशीको षड्यन्त्र छ कि नेपाललाई गरिब बनाइराख्ने र त्यसमा नेताले ताली बजाउनु उनीहरूको दलाली गरेर यो स्वीकार हुँदैन। नेपालको कृषिको उत्पादन बढाउनु पर्छ, नेपालको जलस्रोत बढाउनु पर्छ, ऊर्जा हेर्दा हेर्दा पचासौँ वर्ष ऊर्जाको इतिहास भयो, आज अब 5000 पनि मेगावाट नउत्पादन हुने त्यो देश हो। यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले। 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हो। त्यस कारणले मैले कहाँ लग्न खोजेको भने लाइसेन्स दिनमा पनि अहिले विदेशीले लिन खोजिरहेछ गाँजाको लाइसेन्स, त्यो हुँदैन, हामीलाई स्वीकार छैन। नेपाली जनतालाई स्वीकार हुँदैन गाँजाको लाइसेन्स कुनै विदेशी कम्पनीले दिनलाई। नेपाली गाँजाको लाइसेन्स यदि नेपालमा उत्पादन हुन्छ भने, खेती हुन्छ भने नेपाली नागरिकलाई दिनुपर्छ, धनी नेपाली नागरिक बन्नुपर्छ, न कि नेपालको जडीबुटी लगेर, नेपालको गाँजा लगेर विदेशीले यहाँ धनी बन्ने काम नहोस्, जसरी जडीबुटीको सेक्टरमा भइरहेछ।
हामी कहिले पतञ्जलीको नाममा दिइराखेका हुन्छौँ, कहिले के को नाममा दिइरहेको छौँ, तर नेपालीलाई दिँदैन, किनकि नेपालीले त घुस खुवाउँदैन, खुवाए पनि हल्ला गरिदिन्छ। त भ्रष्टाचारमा डुबेको चुर्लुम सरकारहरू जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा, मलेसियामा, सिङ्गापुरमा, ब्याङ्ककमा राख्ने गरी ट्रान्सफर गर्ने विदेशीलाई जुन नेपालीको सबै हरेक कुरा जिम्मा लगाउने चिज छ, त्यसमा हाम्रो आपत्ति छ। नेपालको सम्पत्ति, नेपालको कृषि, नेपालको उत्पादन नेपालीको हातमा हुनुपर्छ, तब मात्र देश सार्वभौम हुन्छ। मात्र संविधानमा लेखेर सार्वभौम सम्पन्न देश हुँदैन, गरिबीको कुनै सार्वभौमता हुँदैन। म एक मिनटमा सकाउँदैछु, सभामुखजी मेरोतिर हेर्दै हुनुहुन्छ, मैले बुझिसकेँ हजुरले लाइन काट्न खोज्दै हुनुहुन्छ। मैले मात्र कि सार्वभौमता आर्थिक हुन्छ, गरिबको आफ्नो देश हुँदैन, गरिबको आफ्नो राष्ट्रियता हुँदैन, किनकि पापी पेटको सवालको कारणले मलेसिया, कतार, साउदी जानुपर्छ। त्यस कारणले मैले सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो युवालाई नेपालमा रोजगारी दिउँ, नेपालमा कृषिलाई बढावा दिउँ, दुध र कृषिमा मुखो किसानको पेमेन्ट कुनै बिचौलियाको पेमेन्ट गर्नुभन्दा पहिला गरौँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट।
धन्यवाद।